मलाई लागिसक्यो, छोरो जिम्दा छँदै छैन।
आमा, आमा नरहनु त, नरहनु, अलिकति कुरा गरौँ ल। थाहा छ, हामी सबैलाई थाहा छ कि हजुरलाई कति पीडा छ भन्ने कुरा।
त्यहाँबाट उहाँहरूले मलाई के भन्नुभयो, त्यसो नभन्नुहोस्, हामीले चौकी ल्याएर आउने समस्या नि हुन्छ तपाईँको घर। भने मेरै छोरो हराउनु छ, मेरै घर तैँले चौकी लिएर आउने, चौकी त कसको घर जान्छ, यस्तै नेपरा नेपरा कुरा गर्छौ भने भनेर मैले यहीँ फोनमै थर्काइदिएको।
दर्शकहरू, यति बेला तपाईँहरू माझमा अत्यन्तै दुःखको खबर जोड्नको लागि यति बेला बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 को बाटाको चौरमा आएको छु।
आमा म त्यहाँ आउँछु र झन् केटाकेटी लिएर त्यहाँबाट मैले कमाउँछु र आमा, ऋण तिरौँला आमा, यसो यसो गरौँला।
अलिकति सम्बन्ध बिग्रिया थियो र पहिला ससुरालीतिर, छोराको ससुरालीतिर?
चारचोटि चाहिँ गाडी लगेर जाँदा फेरि अझ मैले गाडीको पेमेन्ट गरेको छैन, अब पल्लै छैन त के को पेमेन्ट गर्ने हो त। एउटा अध्याय भैँसी पालेको थिएँ, त्यही भैँसी दिएर चाहिँ दुईपल्टिलाई चाहेको त नास्ता पानीको खर्च नि पुगेन,
बेचिदिनु भयो भैँसी नि।
त्यो दिनै पर्यो।
एकजना टिटो सुनार जो वैदेशिक रोजगारको सिलसिलामा छिमेकी राष्ट्र भारतको पन्जाबको पेवा भन्ने ठाउँमा हुनुहुन्थ्यो र उहाँ चाहिँ आफ्नो परिवारसहित नेपाल आउने क्रममा गुल्मी जिल्लाको रूपाकोट भन्ने ठाउँमा आइपुग्दा उहाँ हराउनुभयो।
उही धनीपति मान्छेलाई चाहिँ च्याम्मा खिलाए पिलाए पो बल्ल उसले उसको इलाज उसले गर्ने हो के अरे। हामी यस्ता दिनभरि एउटा डोको बुनेर चार महिना ल्याएर खानेको उसले के हेर्छ हामीलाई।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। दर्शकहरू, एउटा नेपाली युवा भारतको पन्जाबबाट दुई छोराछोरी र श्रीमतीसँगै नेपाल फर्किन्छ। बाटैमा ससुराली पर्ने भएको कारणले केही दिन त्यतै रोकिन्छ र फेरि बागलुङ आफ्नो घरसम्म पुग्नको लागि बाटो लाग्छ परिवार लिएर। घर पुग्न मात्रै 1-1.5 घन्टाको बाटो बाँकी हुँदा संजोग भनौँ गाडीको टायर बिग्रिन्छ। त्यही बेला दिशा गर्न भनी नजिकै जङ्गलमा छिरेको ऊ फर्कँदैन। 1 घन्टा बित्छ, 2 घन्टा बित्छ, त्यो दिन बित्छ, हप्ता हुँदै महिना दिन पनि बित्छ, तर यी आमा बाबाका छोराको न अहिलेसम्म लास भेटियो न त सास नै फर्कियो। बरु बेला बेलामा फलानु ठाउँमा कङ्काल भेटियो, फलानु ठाउँमा लास भेटियो भनेर हल्लाहरू चल्न थालेपछि गाडी बुक गरेर गाउँले लगेर खोज्न त गए, तर केही भेटिएन। बरु ढोका बुनेर परिवार चलाइरहेका यी बाबाको थाप्लोमा ऋण थपिन्छ। त्यही ऋण कम गर्नको लागि भएको एउटा भैँसी पनि उनले बेच्छन्। दुखै दुःखले जिन्दगीमा कहिल्यै टाउको उठाउन नपाएका यी आमा बाबा यो घरमा त बस्छन्, तर खासमा यो घर पनि कसैले छोडेर तराईतिर झरेपछि खाली घरमा आएर बसेका रहेछन्। खासमा उनीहरूको घर धेरै माथि जङ्गलको बीचमा रहेछ। दर्शकहरू, आजको सप्तरङ्गी ओझेलका खबरमा यही परिवारको दुःखलाई जोड्ने कोसिस गरेको छु। पुरै भिडियो हेर्नुहोला। दर्शकहरू, यति बेला हामी जो हराइरहनु भएको छ उहाँको घरमै आइसकेका छौँ। आमालाई केही माथितिर भेटायौँ बाटोमा आउँदै गर्दाखेरि आमा त्यहीँ रोइहाल्नुभयो। पीडा छ नि, एउटा छोरा, जवान छोरा जो परदेशबाट आफ्नो घरमा आउँदै गरेको अवस्थामा छोरा कति बेला आउँछ होला भनेर बाटो हेरिरहेको आमाको अगाडि एउटा खबर आउँछ कि छोरा हरायो। प्रत्येक दिन मलाई लाग्छ उहाँले यो बाटो हेरिरहनु भएको छ, छोरा कतैबाट आउँछ कि भनेर। बाबा आफ्नै दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ र बाँच्नको लागि एउटा आफ्नो पेसा छ, यो गरिरहनु भएको रहेछ। झ्याप्प मेरो नजर पनि गइहाल्यो, एउटा जुत्ता, एउटा फाटेको जुत्ता फेर्ने पनि एउटा उपाय छैन। गरिबीको कुरा पनि एकतिर छ, अझै सबैभन्दा ठुलो कुरा त एउटा जवान छोरा हराएको पीडा छँदैछ। उहाँहरूको दुःखमा तपाईँ हामीले गरेको सानो प्रयासले खुसीसँगै उहाँको छोरालाई नि फर्काउन सक्छौँ कि भन्ने अपेक्षा राख्दै आजको कुराकानी उहाँहरू सुरुवात गर्न चाहन्छु। आमा रोइहाल्नुभयो, थोरै कुरा गरौँ है आमा। आमा आमा नरहनु त, नरहनु, अलिकति कुरा गरौँ ल। थाहा छ, हामी सबैलाई थाहा छ कि हजुरलाई कति पीडा छ भन्ने कुरा। एकछिनपछि म आमासँग कुरा गर्नेछु। बुवा हजुर पनि रुन थालिहाल्नुभयो फेरि। के भयो बुवा भन्नुहोस् त एकपटक, के के भयो भन्नुहोस् त।
यहाँ के हुने र अब उहाँ पहिला मैले भनेको पनि उहाँ आउँदाखेरि सिधै घर आइजो, सिधै घर आउनु। उहाँबाट चाहिँ टिकट काटेपछि बुटोल आउँछ गाडी डाइरेक्टर।
हो
बुटोलबाट अब चाहिँ नयाँ बस पराक गएपछि अब त्यहाँ चाहिँ तपाईँको जिप काउन्टरमा गएपछि यहीँ गाउँका जिपहरू छन्।
छन्,
गाउँको जिपमा आएपछि त यहीँ यसै उतारिदिन्छ, कोही दुःख धन्दा केही छैन।
छैन।
यहाँलाई मैले माइत आएर 2-3 दिन बसेस् भनेको नि नै होइन बुहारीलाई, तिमीहरू वहाँबाट सिधै आउनु भनेर मैले भनेँ।
बुहारीलाई
त्यहाँबाट यिनीहरू माइत आएछन्। माइत आएपछि
माइत कहाँ? बुटोल खैरेनी भनेको कहाँ?
ए खैरेनी,
बुटोल खैरेनी?
यहाँको खैरेनी, उर्ली खोलादेखि परिको खैरेनी गुल्मीको।
गुल्मीको। गुल्मीको खैरेनी।
त्यहाँबाट त्यहाँ आएर 3 दिन बसेको रहेछ।
ए अँ
3 दिनका दिन त्यहाँबाट चाहिँ मलाई चाहिँ 3 दिन त्यहाँ बसेको रहेछ। 4 दिनको राति मलाई फोन गर्यो यहाँ राति 11 बजे भर्खर आयो कि मेरो छोरी, जेठी छोरी हो यो, त्यो घर हो।
हजुर।
त्यहाँबाट फोन लिएर आई। त्यहाँबाट म बेलुका ए दिहाडी हात फुटेर यस्तो भएछन्, यसको पिरले नि एक कुरा अर्को पिरले नि मैले यतिकन खान्छु सधैँ बेलुका,
ओहो हजुर
दिउँसोमा मलाई खोजी छैन।
हजुर।
यो टेन्सनले गर्दाखेरि बेलुका मैले यतिकन खान्छु। यिनीहरू आमा छोरा अर्की कान्छी छोरी कहाँ गएको थिए उहीँ खाले होला। त्यहाँबाट म एक्लै पल्टेको थिएँ। त्यहाँबाट ठुली केटीले फोन लिएर आई, बा यो फोनमा कुरा गर्नु भने। मैले हेलो भने, ल यहाँ यस्तो यस्तो भयो, रूपकोटमा आएर गाडीको टायर पिन्चर भयो, त्यहाँ हुँदाखेरि उहाँ चाहिँ यहाँबाट पिसाब गर्न जान्छु भनेको, हामीले कहाँ जानुहुन्छ र भन्दाखेरि के दिसा पिसाब गर्न जान नि किन दिन्न र तिमीहरूले भनेर चाहिँ उहाँले भन्नुभयो, ज्वाइँले भन्नुभयो। ज्वाइँले भन्दाखेरि त्यहाँबाट हुन्छ त आउनु होला आउनु होला भन्दा भन्दै अब चाहिँ 8-9 बज्न लागिहालेछ। बज्दाखेरि आएन आएन, अब त मान्छेको लापत्तै छैन। तिनी त्यही गाडीमा दुई चारजना सवारीहरूले तलतिर माथितिर खोजे हुँदो के अरे होइन। अब उसलाई के को टेन्सन थियो कि के थियो कि उसको मनमा, अब ऊ चाहिँ अब योकोहरू चाहिँ अब कता एउटा चाहिँ पशु हुन्छ त्यति ठुलो त त्यो छिप्पियो भने त्यसलाई भेट्न सकिन्न भने मान्छे त तपाईँको यत्रै झोझारमा नि त लु छिपेर बस्छ के अरे। त्यहाँबाट फोन गरेपछि मलाई चाहिँ एक्कासी पानी तातो, मलाई मैले तिमीहरूलाई मैले इन्डियाबाट आएँ, माइत आएर 2-3 दिन बसेर आएस् भनेर मैले भनेको र मैले त वहाँबाट डाइरेक्टर चाहिँ हामी नि कतिचोटि आएको मान्छे हो, वहाँबाट चाहिँ आएस् डाइरेक्टर बुटोल आइज, बुटोल आएपछि बस काउन्टरमा गएपछि जिप काउन्टरमा गएपछि उहाँ चाहिँ आफ्नै गाउँघरको जिप पाइन्छ। साउजीको चिनिएछ, ओ त्यो पाल्तिरको जिप छ, त्यही बोकेर आएको। त्यहाँ आउँदाखेरि त्यही उसको जेठानले त्यही भन्यो मलाई शान्तिपुर राति शान्तिपुरबाट फोन हानेर। त्यहाँबाट मैले भने मैले कुरा अरू केही जान्दिनँ, वहाँबाट आएको मान्छे चाहिँ मेरो छोरो चाहिँ बुहारी नाति मेरो घर पहुँचाइदेऊ, अरू मैले जान्दिनँ, लफडा चफडा मैले भनिदिएँ। त्यहाँबाट उहाँहरूले मलाई के भन्नुभयो, त्यसो नभन्नुहोस्, हामीले चौकी लिएर आउने समस्या नि हुन्छ तपाईँको घर भने।
ए
मेरै छोरो हराउनु छ, मेरै घर तैँले चौकी लिएर आउने, चौकी त कसको घर जान्छ, यस्तै नेपरा नेपरा कुरा गर्छौ भने भनेर मैले यहीँ फोनमै थर्काइदिएको।
हो हो
यहाँ बिहान उहाँ गएपछि त अब नमस्ते भयो भने किन त्यो कुरो झिकौँ र, मैले त कसको त्यसको चाहिँ फाले खर्च त लाउनै छ गर्दाखेरि अब त्योचोटि गइयो, त्यहाँबाट दोस्रो पटक गइयो, त्यो यो तपाईँको अर्ध्याबलतिर तल के बनाएछ अरे त्यहाँ पावर्स हो, त्यसमा त हाइड्स पावरमा त्यहाँ जान बाँकी थियो। त्यहाँ नि त्यहाँ गइयो, त्यहाँबाट चाहिँ किनारे उसलाई मुक्तेलाई गाडीको ऊ भराएर इन्टरिङ गरेर त्यहाँबाट त्यहाँभित्र बाहिर गेटमा गाडी राखेर हामी भित्र गयौँ।
भनेपछि तपाईँ त्यो भित्रभित्र जङ्गलतिर खोज्न थाल्नुभयो भनिसकेपछि तपाईँलाई सासको भन्दा पनि अब लासको खोजी गर्न थाल्नुभयो तपाईँहरूले।
लासकै खोजी गर्न थालिएको हो।
ए अँ।
सास त अब के पत्ता कहीँ कसैको घरमा गएको छ भने नि त्यो पनि त्यो गेखुङ मजुवा चोर काटेको पुरा चाहिँ दमका पुरा चाहिँ हामीले खोजियो। पुरा होटलमै सोध्यौँ, फोटो देखाउँदैछौँ हामीले, गएकै छौँ। त्यहाँबाट चाहिँ दुईचोटि त अब लासकै खोजी गर्ने हिसाब आयो।
ल यही केही कुराहरू म तपाईँसँग पछि गर्छु।
हजुर
विशेष गरेर अलिकति यो दूरदराज पनि भन्न सकिन्छ, अलिकति भित्री भाग परेको कारणले गर्दाखेरि पनि यहाँ खास यस्तो यति गम्भीर प्रकारको घटना घट्दै गर्दाखेरि पनि खास मिडियाहरूको पहुँच पनि पुगेन, प्रचार प्रसार पनि भएन बाहिर, यहाँ आफै आफै गर्ने कुरा भयो, त्यो बाहेक अरू केही पनि भएन भने प्रशासनलाई चाहिँ जानकारी गराउने कामहरू गर्नुभयो होइन?
गरियो।
र प्रशासनले चाहिँ कति साथ दियो तपाईँलाई यो कुरामा?
के को साथ दिने प्रशासनले, के साथ दिने हजुर हामीलाई? उही धनीपति मान्छेलाई चाहिँ च्याम्मा खिलाए पिलाए पो बल्ल उसले उसको इलाज उसले गर्ने हो के अरे। हामी यस्ता दिनभरि एउटा डोको बुनेर 4 महिना ल्याएर खानेको उसले के हेर्छ हामीलाई? अहिले हामी एउटा बाहुनको घर आएर कमाइ गरेर खाएर बसेका छौँ।
तपाईँहरूको घर चाहिँ माथि रहेछ अरे होइन?
ओ माथि हेर्नुहोस्, यो भूकम्पले खाएर मैले चाहिँ सब कुरो चाहिँ ल्याउँदाखेरि
भनेपछि यो घरमा चाहिँ तपाईँहरू आएर बस्नुभयो खाली घरमा?
खाली घरमा त्यहाँ भूकम्पले खाएर मैले चाहिँ माथि सब कुरा ल्याउँदाखेरि नि केही मिलेन।
ए
नमिल्दाखेरि अब माथि त तपाईँको अलिअलि खेती किसान गरो, जनावरलाई ठिकै हुन्छ, मान्छेले त के हो खाने भन्न।
जस अब यो हजुरको त्यो अर्को पार्ट पनि छँदैछ, अब गरिबीको कुराहरू छँदैछ होइन, यो कुरा हामी बुझ्छौँ।
हजुर
अब गरिबीको कुरा त एकतिर छँदैछ होइन, त्यतापट्टि नलागौँ अहिले, यो अलिकति यो जल्दो बल्दो अहिलेकै समस्यातिर लागौँ।
हजुर।
प्रशासनको केही सहयोगहरू तपाईँहरूलाई अहिलेसम्म देखिने गरी मिलेन?
अब आफै हिँडेर जाऊँ, बाटा चाहिँ 2-3 दिन बासो बस्ने व्यवस्था आउँछ। चारचोटि चाहिँ गाडी लगेर जाँदाखेरि अझ मैले गाडीको पेमेन्ट गरेको छैन, अब पल्लै छैन त के को पेमेन्ट गर्ने हो त।
ए
एउटा अध्याय भैँसी पालेको थिएँ, त्यही भैँसी दिएर चाहिँ दुईपल्टिलाई चाहेको त नास्ता पानीको खर्च पनि पुगेन,
बेचिदिनु भयो भैँसी नि?
त्यो दिनै पऱ्यो।
ए
नास्ता पानीको खर्च अब 8-10 जना गाडीमा मान्छे लगेर गएपछि अब भोकै प्यासै हिँडाल्न त भएन, उनलाई नास्ता पानी त खुवाउनै पऱ्यो, भात खुवाउने समस्या त छैन।
भएन। केही कुराहरू हजुरले अघि पनि गरिहाल्नुभयो, उल्टै अब तिमीहरूलाई चाहिँ प्रहरी ल्याउँछु भन्ने जस्तो कुरा पनि आयो भनिसकेपछि अलिकति सम्बन्ध बिग्रिएको थियो र पहिला ससुरालीतिर, छोराको ससुरालीतिर?
केही बिग्रिएको थिएन, पहिला केही बिग्रिएको थिएन। उहाँको नि पानी तातै होला के अरे बिचरा अब उहाँको हाम्रो छोराको ससुराले भन्नुभएछ, ओइ कपडा लत्ता चाहिँ अलि रहेछ, जाओ केटा हो तिमीहरू छोडिदिनु जाओ, घर पहुँचाएर आओ भनेर उहाँले चाहिँ दुई भाइ छोरालाई पठाएको। त्यहाँबाट त्यहाँ हराउँदा फेरि त्यहाँबाट लो यहाँ यस्तो यस्तो भयो भनेर राति वहाँबाट फोन गर्दा फेरि वहाँबाट फेरि चार पाँचजना मान्छे आयो राति। आएर चाहिँ यहाँ शान्तिपुर चाहिँ चौकीमा दिएछन्। चौकीमा दिँदाखेरि बिहान हामी गइयो 8 बजे त हामी उहीँ पुगेको थियौँ। उहीँ चौकी नै उहीँ गएकै छ। त्यहाँबाट उहाँ चौकी यहाँ गयो, गएर चाहिँ कुरा गरियो। त्यहाँबाट चाहिँ चौकी नै गयो। अब वहाँबाट आएपछि त्यहाँ सबैले यहीँ गाउँमा भने हामीलाई, मलाई भने त आफ्नो उसमा पनि दिएन, उहाँ जति गुल्मीमा दिएर भयो र बागलुङमा पनि त्यो दिनु पऱ्यो नि भन्दाखेरि।
यता त जाहेरी दिइसक्नु भएको हामीले बुझिसक्यौँ, त्यहाँ हामी त्यहाँ पनि कुरा गऱ्यौँ, कतै केही कसैले के सुनाउँछ कसैले के सुनाउँछ भन्ने कुरा पनि रहेछन् होइन?
हजुर।
हजुरहरूलाई चाहिँ शङ्का के छ, हजुरहरूलाई लागेको शङ्का चाहिँ?
अब शङ्का केही पनि छैन साहब, शङ्का केलाई छैन। अब कसलाई शङ्का गरेर को माथि अहिले मैले जोड्नु भन्ने दसी छैन, मैले कसलाई पक्रेर के हुन्छ त? तैँले त हो भनेर अहिले त्यही बुहारीलाई चाहिँ तेरै माइतबाट कैफाती भएको भनेर अहिले त्यही बुहारीले चाहिँ मैले लगातार लाउने हो भने भोलि आएर लुहुरुको चाहिँ यतिर उठेर गइदियो भने झन् ठुलो फसाद मलाई यही केटीकेटीको पर्छ। बरु उसै अच्छा मैले यसलाई चाहिँ राम्रो बरु डोको चित्रो गरेर बरु मलाई यसलाई पाल्ने कोसिस छ। केलाई छ? छोरो जिउँदो छँदै छैन,
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई लागिसक्यो, छोरो जिउँदो छँदै छैन।
ए के भयो त? के भयो त? कसरी छैन भन्न सक्नुभयो?
अब जोन भन्ने अब यहाँबाट लिएर तपाईँको यति एरियामा पुरा चाहिँ खोज तलास गर्दा यहाँबाट लिएर बुटवल तक चाहिँ खोज तलास उसको भइरहेछ। भन्दाखेरि चाहिँ अब चाहिँ त्यो चाहिँ कुनो कुना गएर लुकेर बस्यो होला त नि। इन्डिया गएको ठाउँमा चाहिँ उहाँबाट फोन बारम्बार फोन आएछ, उहाँ पनि पुगेको छैन। त्यो हैदराबाद गएको, हैदराबादमा पनि हाम्रै केटाहरू छन् उहाँ पनि। त्यो पन्जाब त त्यो जब चाहिँ पैसाको मतलब भयो, पैसा हुने भने एक हप्ता दुई फेर आइजाइ हुन्छ,
गम्भीर कुरा गर्नुभयो क्या, जिउँदो छैन भन्ने तपाईँलाई लागिसक्यो भनेपछि उहाँले आत्महत्या गर्नुभयो केही कारणले, अब गर्नुको कारण पनि केही होला यदि गरेकै हो भने पनि। भने अर्को कुरा भनेको के उहाँलाई कुनै केही कारणले कसैले मार्यो, कुरो त यही हो।
त्यही हो।
के हो त? के लाग्छ तपाईँलाई?
होइन, मारे पनि मरे पनि आफै कालगतिले मरे पनि अर्काले मारे पनि एउटा चाहिँ लास त मिल्ने हो। कसले ल यो खोला आउँदी चाहिँ हात छन् अरे पाखुरा छन् अरे भने आखिरी चाहिँ पुरै गाउँै उल्टाएर चाहिँ गइयो। त्यहाँबाट ल्याएर त खोलो त्यो वन चालेर बढेर खोलो तक पुग्दाखेरि त्यहाँ एउटा कुकुरको शुद्ध हड्डी पनि भेटिएन, मान्छेको त के को भनेपछि त्यो एउटा भन्थे भन्थे कुरा हो। त्यसमा चाहिँ तर बाँकी के हो भने अब यो पागल भनौँ भने यसले चाहिँ इन्डियाबाट त्यत्रो दुधे भाइ छोरा
हजुर।
लिएर आयो।
त्यत्रो चाहिँ आफ्नो लत्ता कपडा ल्याएर बुढी ल्याएर यो घरमा त्यसले पहुँचायो होइन। जे परो अब चाहिँ त्यसलाई कोही त्यसको मनमा चाहिँ कोही चिज हुँदो केही चिज हुँदो होइन, त्यसलाई
अब जे छ हजुरहरूको मनभित्र क्लियर यही हो भन्ने पनि छैन र शङ्का धेरै छन्, यही हो भनेर भन्न सक्ने अवस्था छैन।
छैन।
त्यहाँसम्म आएपछि अब शङ्का शङ्काले कसैले केही गरेको हो कि त्यो शङ्का शङ्काले आफ्नो आँखाले देखिएन, उही भगवान्ले देखे होलान्, हजुरले हामीलाई देखिएन हो नि त। त्यही शङ्का शङ्कामा के भयो कसो भयो कसैले यस्तो गरे कि त्यही शङ्का मात्रै लाग्छ क्या मलाई। त्यहाँ त उहाँ त
कसैले केही गरेर मात्रै यो भयो, आफै चाहिँ भएन भन्ने लाग्छ।
आफै चाहिँ
कस्तो थियो बानी बेहोरा, कस्तो थियो छोराको?
बानी बेहोरा राम्रै थियो पहिला। अब इन्डिया जाने आउने, उहाँबाट पनि
उनी चाहिँ नाति, उहाँकै छोरा।
हजुर हजुर उहाँबाट पनि हिँड्दाखेरि के भनौँ भने अब आमा म त्यहाँ आउँछु र झन् केटाकेटी लिएर त्यहाँबाट मैले कमाउँछु र आमा ऋण तिरौँला आमा, यसो यसो गरौँला भन्दै भनेको।
ए
त्यहाँ त म राम्रै सन्चै आउँछु र आमा जान केटाकेटी घर राख्छु र त्यहाँबाट ऋण तिर्ने यसो यसो गरौँला, अहिले जान केटाकेटीसित कमाइ पनि भएन भन्दै त्यति राम्रो बोली गरेर बाटो लागेको हो। त्यही पनि हिँड्ने बेला बोलेन, पहिल्यै बोलेको, पहिला बोलेको हिँड्ने बेला बोलेन।
हजुरहरूको सन्तान कति हो नि?
चार भाइ छोरा, दुई बहिनी छोरी हुन्।
अरू कहाँ हुनुहुन्छ?
अरू दुई भाइ साइलो र माइलो इन्डिया छन्, कान्छो यहीँ छ। सानो सानै भनौँ एउटा पनि अब बिग्रिएको त्यस्तै पाँचवटा नानीको आमा लगाएर गएको, त्यसले केही पनि अब घर केही पठाउन्न केही दिन्न,
ए
त्यत्तिकै हो। दुःख पिर मलाई धेरै भयो, दुःख पनि पिर पनि आजबाट होइन
अलि यता हेर्नुहोस्, यता हेर्नुहोस् है।
उहिलेदेखि पिर भएको मलाई। उत्तेर पनि निभे गरी गरी यिनी छोरछोरी हुर्काएकी मैले अहिले पनि मलाई दुःख पिर धेरै भयो।
यहाँ धेरै हल्लाहरू पनि भित्रभित्रै भएको हुन्छ, घटना घटिसकेपछि नै हल्ला हुन्छन् होइन।
हजुर
यी हल्लाहरू हामीले पनि सुन्यौँ कि गाउँघरमा हुने हल्लाहरू पनि सुन्यौँ।
हजुर
यी कुराहरू तपाईँहरूले पनि सुन्नुभयो होला। अब बुवाले भनिहाल्नुभयो, आफ्नो आँखाले नदिइसकेपछि प्याच्च भन्नु भएन होइन।
हजुर
शङ्का त धेरै कुराहरू छन्, अब तर यी शङ्काकै भरमा गर्ने कुरा पनि भएनन् भन्ने कुरा गरिहाल्नुभयो होइन।
हजुर।
अब केही कुराहरू हामीले पनि बुझ्दै गर्दाखेरि त्यस्तो लाग्यो, यी शङ्कै शङ्काका कुराहरू भए र वास्तविकता के हो भन्ने कुरा चाहिँ पत्ता लगाउनलाई चाहिँ हजुरहरूको तर्फबाट चाहिँ एउटा अपेक्षा मात्रै भयो, यो भइदियोस्, छोरो फर्केर आइदियोस् अथवा केही टुङ्गो लागोस्, यो बाहेक अरू अहिले तपाईँहरूसँग कुनै शब्द भएन।
त्यहाँ र त्यहाँ आएर
हजुरको जो बुहारी हुनुहुन्छ, जो सँगसँगै आउनुभएको थियो र छोरा हराउनु भयो, बुहारीले बच्चाहरू लिएर आउनुभयो होइन, उहाँको हजुरको छोरासँग दोस्रो घरबार रहेछ होइन, दोस्रो घरबार रहेछ भने उहाँको पहिलो घरबार कहाँ भएको रहेछ हजुरले थाहा पाउनु भएको छ?
कसको बुहारीको?
बुहारीको
दैलेख।
दैलेख अरे।
दैलेख।
दैलेख भन्ने त तपाईँको यो सुर्खेतबाट नै अघि पर्छ,
हो
सुर्खेतबाट नै लगभग एक दिनको रस्ता पर्छ।
पर्छ। त्यसपछि बुहारीसँग छोराको कस्तो सम्बन्ध छ? हुन्छ नि त सम्बन्ध, कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, कसैको दिनदिनै झगडा हुन्छ, यिनी कुराहरू के सुन्नुभएको थियो तपाईँले?
यिनी कुरा चाहिँ बुढाबुढीको यिनीहरूको दुइटाको कुरा मैले केही सुनिनँ।
सुन्नु भएन, मतलब राम्रै थियो भन्नुभयो।
म यहाँबाट चाहिँ यिनीहरू उहाँ पन्जाबमा पुगे, पन्जाबमा पुगेपछि नोकरी लाए, काम गरेछन्, खाएछन्, अब चाहिँ कमरा लिएछन्। म उहाँ जाँदाखेरि नि राम्रै थियो।
यो कुरा पनि भयो, ठिक छ, उहाँहरूको राम्रो थियो भन्ने कुरा भइहाल्यो भने अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि अलिकति हाम्रो छोरा बाबु होइन हुनुहुँदो रहेछ, जो उमेरको हिसाबले पनि 7-8 वर्षको हुनुहुन्छ उहाँ होइन, उहाँहरूसँग धेरैले बुझ्नु भएको रहेछ होइन, र एउटा बच्चा भएको कारणले गर्दाखेरि, सँगसँगै भएको कारणले गर्दाखेरि उहाँलाई केही थाहा छ कि भन्ने कुरा नि हुन्छ नि त, त्यो भएर पनि सोध्नु भएको रहेछ उहाँहरूसँग, बाबुसँग।
छोरा।
भने मैले पनि केही कुराहरू सोधेँ होइन, र उहाँसँग त पक्कै तपाईँले पनि सोध्नु भयो होला होइन, के भन्नुहुन्छ त्यो सानो बाबुले चाहिँ हजुरले सोद्धाखेरि के भन्नुभयो तपाईँसँग?
त्यसको छोराले
छोराले जो यहीँ हुनुहुन्छ
त मैले सोधेको पनि छैन, मलाई केही भनेको पनि छैन।
सोध्नु भएको छैन तपाईँले होइन?
सोधेको छैन मैले त्यसको छोरालाई।
अलिकति बुझ्ने भन्न सक्ने उमेरकै हुनुहुन्छ, बच्चासँग केही सोधेको भए केही कुरा आउँथ्यो कि?
बच्चासँग सोध्ने कुरा त यसले सोध्थ्यो, यसले भन्थ्यो अरे पापाको पकड कि चाहिँ मोटरसाइकलमा डाला था भन्थ्यो अरे।
तपाईँले सोध्नुभयो?
त्यो डाँडा चाहिँ त्यत्रो मान्छेहरूसँग कहाँबाट चाहिँ त्यसले मोटरसाइकलमा साँचेर चाहिँ उँधो लाँदो र उसलाई त उहाँ कमरा आएको उहीँ पन्जाब, उसलाई त अब साईमा ल्याउन आउँछन् के अरे कालीकारी मान्छे, अब मोटरसाइकलमा ल्याएर ल्याउन आउँछन् त्यहाँबाट ल बस भन्छन्। अब मोटरसाइकलमा बस्दाखेरि साईमा जाने, त्यसले त्यति देख्यो होला उहाँ।
ए
यसको कुराको विश्वास केही छैन। यसको कुराको यो घटना भएको तपाईँको 5 बजेको बेलुकी 5 बजेको।
कति बेला है त्यहाँ चाहिँ घटना भएको चाहिँ? बेलुकी। तपाईँले सोध्नु भएको थियो बाबुलाई, बाबुले चाहिँ त्यस्तो भने?
हजुर। मैले भने बाबु के कस्तो भएको र तँलाई थाहा छ र, मनले सिकाइदिएन कि। त्यहाँ त मनले सिकाइ नदिँदाखेरि बाबु के कसो हो र तैँले देखेको हो र भन्दाखेरि पहिला यसमा चप्प जुल्पियाँ समाए, चप्प जुल्पियाँ समाए। त्यहाँबाट हाम्रो पापा नि मानेनन्। फेरि हाम्रो बाबा यस्तै नमान्दाखेरि बिउजा समाएर हाम्रो बाबा उभिएनन्, घिसोडेर बाघमा हाले भन्दै नि भन्यो के अरे। अब यसको के त्यो अब यसको विश्वास कसले मान्छ र भन्ने भयो के अरे। त्यसो गर्दाखेरि अब के भनौँ।
जन्म दिएर हुर्काएर बढाएर अब छोराको आश भरोसामा यो बुढेसकाल काट्ने बेलामा छोरा नै हराइसकेपछिको पीडा आमा बाबालाई त्योभन्दा ठुलो के हुन्छ होला। र एउटा कतै कतै भन्ने पनि गरिन्छ दर्शकहरू कि बरु मरेर गएको मान्छेलाई बिर्सन सकिन्छ, तर हराएर गएको मान्छेलाई कहिले पनि बिर्सन सकिन्न र त्यो जस्तोको पीडा अरू केही पनि हुन सक्दैन। र त्यो हराएर गएको मान्छेको बाटोमा आँखा सधैँभरि ओछ्याइएका हुन्छन् अथवा हामी त्यही बाटोमा हेरिरहेका हुन्छौँ कि हाम्रो हराएको मान्छे कति बेला आउला, पक्कै पनि आउला, आउँछ। यिनी कुराहरू पनि हुने गर्छन्। र आज यो बुढेसकालको उमेरमा छोराको आश भरोसामा बाँच्नुपर्ने बेलामा छोरा नै हराएको कुराले आमा बाबाको नजर छोराको बाटोतर्फ त छँदै छ, उहाँहरूको अनुहारमा खुसीका रङ्गहरू उडेका छन्। हामी केही कुराहरू शङ्काको रूपमा गर्न त सक्छौँ, तर ती शङ्का सबै वास्तविकता नहुन सक्छन्। तर अहिले वास्तविकता थाहा नहुँदासम्म हरेक शङ्काहरू वास्तविकता हुन पनि सक्छन्। यही कुरा मात्रै बाँकी छ दर्शकहरू। र उहाँको फोटो हामीले यहाँ सार्वजनिक गरिरहेका छौँ। उहाँको नाम टिटु सुनार र उमेर चाहिँ कति वर्ष भन्दै थियो?
उमेर 30 वर्ष।
उमेर चाहिँ उहाँको मात्रै अहिले 30 वर्ष भएको रहेछ र उहाँ चाहिँ भारतको पन्जाबको पेवा भन्ने ठाउँबाट घरमा अथवा बागलुङ जिल्लाको बर्याङ गाउँपालिका वडा नम्बर 3 मा फर्किँदै गर्दा गुल्मी जिल्लाको रूपाकोट भन्ने ठाउँमा आउँदै गर्दा उहाँ चाहिँ बेपत्ता हुनुभयो र बेपत्ता भइसकेको पनि अहिले झन्डै 2 महिना पुरा भइसकेका छन् र उहाँ बेखबर हुनुहुन्छ।
पेवा।
उहाँको फोटो हामीले यहाँ सार्वजनिक गरिरहेका छौँ। तपाईँले सम्भावित ठाउँहरू मैले भनेको छु। भारतको पन्जाबदेखि नेपालको बागलुङसम्म आउँदै गर्दाखेरि उहाँ सम्भावित ठाउँमा कुनै ठाउँमा हुन सक्नुहुन्छ र तपाईँले यदि यो फोटोमा देखे जस्तो अनुहार कहीँ देख्नु भएको छ भने हामीलाई खबर गरिदिनु होला, अथवा उहाँ आफै पनि केही कारणले कहीँ कतै लुकेर बस्नुभएको छ भने एकपटक तपाईँको आमा बाबा लगायत परिवारको आँसु तपाईँले देख्नुभएको छ। तपाईँ केही कारणले लुक्नु भएको छ भने पनि अथवा म केही समयपछि फर्किन्छु तर म अहिले आफ्नो तरिकाले गर्छु भन्नुभएको छ भने पनि तपाईँ पनि खुसी हुनुहुन्न पक्कै, र उहाँहरू त कदापि खुसी हुन सक्नुहुन्न। प्रत्येक दिन रोएर बस्नुभएको छ। तपाईँ फर्केर आउनुहोस्, यही अनुरोध गर्न चाहन्छु। र यदि तपाईँको नजरमा कोही नजिक यो फोटोमा देखिए जस्तो अनुहार कोही अपरिचित हुनुहुन्छ भने हजुरले हामीलाई खबर गरिदिनु होला अथवा नजिकको प्रशासनमा जानकारी गराइदिनु होला। यही जानकारी गराउँदै आमा बाबासँगको यो विषयबाट त म बिदा हुन चाहन्छु, तर अलिकति केही धेरै गम्भीर कुराहरू, केही शङ्काका कुराहरू पनि जोडिएको उहाँको श्रीमती हुनुहुन्छ, जो टिटुको श्रीमती हुनुहुन्छ अथवा आमा बाबाको उहाँ बुहारी हुनुहुन्छ, उहाँसँग केही गम्भीर प्रकारको सवाल जवाफ अवश्य पनि गर्नेछौँ। तबसम्मको लागि यो भिडियो सामग्रीबाट म रेशम बोहरालाई पनि बिदा दिनुहोस्। नमस्कार।